बिर्तामोड दार्जिलिङ मोमो सेन्टर आइतबारको दिन चाहिँ बन्द रहन्छ र 2 बजी चाहिँ खोलिन्छ।
त्यो निक्लिनु पर्छ।
तपाईँहरूलाई देखाउँदैछु मैले है। अब हामी सेवा जाँदैछौँ। सेवाको बाटो म तपाईँहरूलाई अर्कै बाटो लान्छु आज। ल जाउँ,
ऊ काली निक्लिन हेर न।
होस् छोडिदिनु। अब हामी अर्कै बाटो जान्छौँ। ल ल, अब हामी लागेको छौँ, अर्कै बाटो भएर जान्छौँ आज चाहिँ। सधैँ हजुरहरूलाई मैले सिधै बाटो देखाउँथेँ, आज चाहिँ अन्नपूर्ण चोकबाट चाहिँ पश्चिमपट्टि साइडबाट जाँदै गरेको बाटो देखाउनेछु म। आज चाहिँ हामी यहाँ चोक भयो अन्नपूर्ण चोक, यो भद्रपुर स्टेसन ठ्याक्कै यता पूर्व
यताबाट पनि।
यताबाट हामी आज जाँदैछौँ। यो चाहिँ अन्नपूर्ण चोक भन्छ। यतापट्टि चाहिँ पहिला अन्नपूर्ण टाकिज भन्थ्यो है। यता यो बाटो हामी जाँदैछौँ, यो सानो बाटो छ र तपाईँले देख्दै हुनुहुन्छ। अब यो बाटो चाहिँ हामी जानेवाला छौँ। अब हामी लागिसकेको छौँ यो यात्रा। यो विकास दाजुको दोकान पनि यता सरेको छ यहाँनिर। अब हामी यसरी जाँदैछौँ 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 है। अन्त अब तपाईँहरूले देख्दै हुनुहुन्छ यो बाटो ठ्याक्कैसँगले। अब यो बाटो हामी गयौँ, जाँदैछौँ। अब अलिकति मोडिनुपर्छ फेरि हामी दक्षिणतर्फ जानु चाहिँ अदुवा खोला हो है। अब हामी दक्षिण लाग्न आँटेको छौँ। यो बाटोबाट हामी सेवा जाँदैछौँ। अब देख्दै हुनुहुन्छ तपाईँ हजुरहरूले। अब ठ्याक्कै पश्चिम बस स्ट्यान्डबाट ओह्रालो झर्दाखेरि चाहिँ हाम्रो सेवाघर जाने बाटो म देखाउने छु तपाईँ हजुरहरूलाई है। ल अब तपाईँहरूले देख्दै हुनुहुन्छ यो चाहिँ पश्चिम स्ट्यान्ड पर्छ। यता पश्चिम स्ट्यान्ड ठ्याक्कै स्टेसनबाट ओह्रालो झर्दाखेरि यो बाटोबाट पनि हामी सेवाघर पुग्नेवाला छौँ। अब हामी ओह्रालो लाग्यौँ। कति मिनटको बाटो छ बाइकमा त्यो पनि तपाईँहरूलाई देखाउने छु है। अब हामी ओह्रालो लाग्यौँ। यो सरर बाटो छ है। जाँदैछौँ हामी। अब यो बाटोबाट चाहिँ तल पुग्नुपर्ने हुन्छ। कति मिनटको बाटो छ त? 3 मिनट भएछ हामी घरबाट निस्केको। अब ओह्राल्दै ओह्राल्दै जाएगा। ल ओह्राल्दै जाँदैछौँ हामी यतिखेर। यो बाटो भएर ठ्याक्कैसँगले यो गोमेन्द्र क्याम्पस अहिले रहेको छ। गोमेन्द्र क्याम्पस पहिला यो गोमेन्द्र क्याम्पसको यता आउने बाटो हो यो। अलिअलि कच्ची कच्ची बाटो छ यहाँनिर चाहिँ, तपाईँहरूले देख्दै हुनुहुन्छ। यो चाहिँ कच्ची बाटो रहेको छ, खल्च्याङ खुल्चुङ छ यहाँनिर चाहिँ, खल्च्याङ खुल्चुङ हुन्छ है, खल्च्याङ खुल्चुङ खल्च्याङ खुल्चुङ है। यहाँ पनि एउटा स्कुल रहेछ बच्चाहरूको है। अब यसरी हामी जाँदैछौँ। अब ठ्याक्कै तपाईँको यो चाहिँ यताबाट चाहिँ ठ्याक्कै यो गोमेन्द्र क्याम्पसबाट यता आउने बाटो यो चाहिँ। अब ठ्याक्कैसँगले अब चाहिँ हामी सेवाघर पुग्न लागेको छौँ। कति मिनटमा पुग्छौँ है त, हामी स्कुटरमा छौँ हामी है। यस्तो बाटो छ है। ठ्याक्कैसँगले अब हामी जाँदैछौँ। अब हामी पुग्न आँटेको छौँ। यो बाटो एकदमै राम्रो बनाएको छ अहिले, टाइल्स हालेर।
टाइल्स हालेर जाँदैछौँ हामी है। टाइल्स हालेको बाटो अब अलिकति घुम्नुपर्ने हुन्छ। हामी पश्चिम जान्छौँ अब हामी, त्यहाँदेखि फेरि उत्तर जानुपर्ने हुन्छ। त्यसपछि हामी पुग्न आँटेको छौँ। सबैजनालाई जय मसीह छ। हाम्रो बिर्तामोड सालेम प्रार्थना भवनमा तपाईँहरू आउन सक्नुहुन्छ। कतिजना पीडित हुनुहुन्छ, सेवा गर्न भेटाएर तपाईँहरू आउन सक्नुहुन्छ। हामी तपाईँहरूलाई फोन नम्बर पनि दिन्छौँ 9817905086मा है। अब हामी अलिकति पश्चिम मोडिनु पर्ने हुन्छ। यो फापरबारी देख्दै हुनुहुन्छ। ल अब अलिकति फेरि हामी उत्तर मोडिनुपर्छ है। अन्त फेरि हामी पूर्व मोडिनु पर्ने हुन्छ। हामी पूर्व जाँदैछौँ अब। ल अब हामी सेवा घर देख्दैछौँ। यो चाहिँ मिना दिदीको बारी, रुथ बोजूको घर है। फापर रोपेको रहेछ, कोपी रोपेको रहेछ, यहाँ आलु रोपेको रहेछ। सेवा घर आइपुग्यौँ। हुन्छ, अब सेवा घर आइपुगिसकेको छौँ हामी। ल हाम्रो यो चाहिँ किचन घर है, यो चाहिँ किचन घर छ। ल अब हामी पुगिसक्यौँ। ल यो चाहिँ हाम्रो पर गेस्ट रुम, फिबी माया बढी पर हुनुहुन्छ।